केटा ल्याउँदै ढोकाभित्र झुल्दै राख्दै उसको चरित्र गतिलो नभएर म मर्नु बाँच्नु भन्छ। मेरो बाबुआमासम्म म भेट्न पाउँदैन, मेरो फ्यामिलीसम्म मैले भेट्न, मेरो श्रीमती हो तर म
गद्दारी गर्ने हिँड्दासम्म त बच्चा दोषी भइरहेको छ।
तेरो बानी गतिलो हुनु पर्यो नि,
मेरो बानी गल्ती हो, मेरो बानी घरमा काम गरे, घरमा काम गरे, घरमा बसेको
यसो गरिदिएर यहाँ
पुलिस आउँदैछ, पुलिस आउँदैछ।
काट्नु ल, काट्नु ल, काट्नु।
दिदी,
आफ्नो व्यवहारिक आफूलाई थाहा हुन्छ।
भाउजू,
12 वर्षसम्म तँसँग सँगै बसेको म, 12 वर्ष, 12 वर्षमा
दिदी,
तेरो लागि मेरो बाउ छोडे, आमा छोडे, सर सुन्नु सर, यसको लागि म अहिले बाउ आमादेखि परायो भएको छु। यसको लागि कसो को के हेर्नुहोस्, केटी छ, हेर्नुहोस् मेरो घरमा हेर्नु, तेरो घर, तेरो घर तैँले गर्दा म डुबेको हो क्या, तैँले गर्दा डुबेको। एउटा 12 वर्षको छोरी गुमाएको हो सर, यसले गर्दा 12 वर्षको छोरी गुमाएको। कहाँ जाने, यहाँ नजाने। 12 वर्षको छोरी ससुराली गएका, छोरी बिरामी छ, भोलि ससुराली भोलि गए नि हुन्छ भन्दाखेरि ससुराली गएर एक महिनासम्म बस्दाखेरि मेरो
बाहिर त जाने त भएको त्यो अर्डरमा कति बस्ने, त्यो रन्डी आउँदै बस्नुहुँदैछ।
के हो यसले?
मलाई पनि दसैँ तिहारमा बाहिर जानु मन छ। त्यो अर्डरमा कसरी बस्ने? अब गर, मलाई के गर्ने अब?
उसले मलाई कुर्का तपाईँ रोक्नु भयो, उसले मलाई कुर्का तपाईँ रोक्नु भयो। रिस्पेक्ट, रिस्पेक्ट, रिस्पेक्ट। को दिदी हो? म चिन्दैन।
दुनियाँको फोहोर मैला मेरो कोठामा राख्छस्, मेरो बहिनी
तपाईँको बहिनी हो, तपाईँको बहिनी हो, तपाईँको बहिनी हो भने अहिले 12 वर्षसम्म तपाईँलाई किन देखेन?
5 वर्षको सुत्केरीमा छोडेर गएको।
5 वर्ष बसेको
एक महिनापछि म सुत्केरी हो।
चिन्दैन तँलाई म, चिन्दैन, जहाँसुकै जा, जहाँ जाँदै जा, के गराउँछस् गर जा, चिन्दैन।
कानुनले चिन्छ, प्रमाणले चिन्छ, कानुनले चिन्छ, प्रमाणले चिन्छ, ल प्रमाणले चिन्छ।
प्रमाण चिन्छ, तेरो प्रमाण चिन्छ।
पुलिसलाई थाहा छ म
पुलिस आयो के गर्दा? हामी पुलिस तेरो पनि बानी हेर्ला नि, पुलिसले के मेरो मात्रै हेर्छ?
हेर्ला, मेरो पनि हेर्ला, घरमा बस्ने स्वास्नीको के गल्ती हो हेर्ला, सब दोहोरिन्छ,
के गल्ती गरेर केटा ल्याउँदै ढोकाभित्र झुल्दै राख्दै गर्ने
देखाउनु पर्छ, देखाउनु पर्छ।
देखाइदिन्छु म। तेरो चरित्र म देखाइदिन्छु मलाई।
दाइलाई यहाँ हुनुभएको छ, दाइलाई
त्यहाँ समाज सारा सब जुटाउने भने तेरो बानी सबै थाहा हुन्छ क्या मलाई।
सब आउँछ। नबलवरी हिँड्छ, अब काटिन्छ।
12 वर्षसम्म बाबुआमा छोडेर यसले मेरो घरमा हेर्नुहोस्, मेरो बुवा आमासम्म आउँदैन यसले गर्दा। यसले मेरो बुवा आमा आयो भने बाख्रा हुल्ने गोठमा हुलिदिन्छु भन्छ यसले।
विदेश हुनुहुन्थ्यो, कहिले आउनु?
म विदेश म आएको 1 महिना 1.5 महिना भयो।
1.5 महिना भयो।
हजुर
अनि श्रीमतीसँग चाहिँ किन छुट्नुभयो थाहा छ?
हजुर, ऊ गुनासो उसको मात्रै सुनेर हुन्छ सर, हाम्रो गुनासो हुँदैन।
उहाँले धेरै गुनासो गर्नुभएको छ नि।
12 वर्ष उसँग बसेको म, 12 वर्ष बसेको म,
रोएको रोइ छ, रोएको रोइ छ।
12 वर्ष बसेको उसँग म,
भनेर रोएको रोइ छ।
12 वर्ष के गरेर बसेको उसँग म। उसको चरित्र गतिलो नभएर म मर्नु बाँच्नु भन्छ। मेरो बाबुआमासम्म म भेट्न पाउँदैन, मेरो फ्यामिलीसम्म मैले भेट्न पाउँदैन सर। अब के कुरा गर्नुहुन्छ?
श्रीमती त तपाईँको श्रीमती हो नि, होइन र?
मेरो श्रीमती हो तर म उसलाई श्रीमती मान्दैन।
मान्दैन, नमान्नु त,
तपाईँ कुन कानमा जहाँ लग्नुहुन्छ म जान्छु,
मान्दैन।
तपाईँले अनि 25 लाख ऋण लिएर तपाईँ फरार हुनुभयो अरे नि त।
तर मान्दैन। 25 लाख ऋण कसले दिएको मलाई सोध्नु त? 25 लाख ऋण हो उसले लिएको, उसले खाएको।
25 लाख ऋण पुगिसकेको यो कुकुरले नतिरेर रन्डी खाएको रन्डीलाई मराउँदै गर्नुहुँदैछ।
मैले लिएको रमा 2 लाख रुपियाँ ऋण हो, 2 लाख रुपियाँ।
13 लाख भन्नुभएको थियो।
ऋण पुगिसकेको अब के गर्नु?
त्यही पनि मैले तिरिसकेको छु, 1 लाख, 1 लाख बाँकी छ।
ल कहाँ तिर्छ प्रमाणले?
ल
कसले लग्यो?
भिनाजुबाट ल्याएको पैसा तेरो बाजेले ल्याएको थियो?
उल्टो भाउजूबाट ल्याइनु पाउने
भिनाजुबाट भाउजूबाट कसले ल्याएको? भाउजूबाट तैँले आफै ल्याएको, मैले ल्याएको।
जान आउन दिन मैले के देखाइदिउँ प्रमाण, निकालिदिउँ प्रमाण, निकालिदिउँ हेर्नु पर्छ।
छोरी बिरामी भयो भन्ने उतै डुल्ने।
दाइ सुन्नुहोस् न, तपाईँ त के अरे एक महिना भयो होइन
अरू जो जोग्नुपर्छ
हजुर हजुर
बाहिरबाट आउनुभएको? बाहिरबाट आउनुभएको एक महिना भयो होइन?
सर के भन्नुभयो?
एक महिना भयो होइन तपाईँ आउनु?
बाहिरबाट आउनुभएको तपाईँ एक महिना भयो होइन?
बाहिरबाट आएको म 1 महिना होइन, म आएको
रन्डी ल्याएर चाहिँ यस्तो
अनि
समथिङ 2 महिना हुन्छ
निकाल्नुपर्छ यहाँ।
सुन्नुहोस् न, यदि तपाईँले श्रीमतीको हो, श्रीमतीसँग राम्रो भने त नि, श्रीमतीको कुनै खोट थियो भने तपाईँले डिभोर्स पनि त दिन सक्नुहुन्छ होला नि।
यस्तो
सुन्नु न, तपाईँ त्यो मेरो मेटर हो क्या, त्यो म भोलि गएर म त्यो हल गर्न सक्छु नि।
4-4 वर्षसम्म
तपाईँहरू यत्रो मान्छे आएर मेरो बेइज्जत गर्ने, मेरो इज्जत छैन तपाईँहरू?
राखेर बसिरहेको
तपाईँको इज्जत
जरुरत छ त दाइ?
राख्यो इज्जत।
त चुप लाएर बोलै क्या दिदिसासु तँलाई म चिन्दैन भने त्यो दिदिसासु कसरी भयो?
को छ यहाँ निकाल,
तेरो बाउ छ यहाँ, जा भित्र।
निकाल। मेरो बाउ छ कि मेरो आमा छ?
यहाँ कोही पनि छैन, उसको कोही पनि छैन,
निकाल
मासाला कस्तो।
भित्तामा उहाँ के एक्लै बस्ने हो?
यहाँ।
म एक्लै बसिरहेको छु,
कहिले लिनुभयो कोठा?
कोठा लिएको 1 महिना भयो।
दिदी एकछिन नबोल्नु त।
केटीहरू सब खिचिसकेको
कुराकानी
खिच्न खिच्न खिचेर के गर्छस्?
त्यतिकै हुकुमले यहाँसम्म तल खोज्दै पुगेको
तँलाई खोज्दै पुगेन, काठमाडौँमा मोज मस्ती गरेर 5 महिना भइसक्यो, हामीलाई पनि थाहा छ।
ल मोत मस्ती 5 महिना गरेर ल यो ठुलो ठुलो बुवाको
मेरो घरमा मोज मस्ती छ,
तपाईँलाई मैले 12 वर्षमा देखेको भने तपाईँले को दिदी भएर आउनुभयो?
पुलिस
12 वर्षमा कहाँ जानुभएको? 12 वर्ष बिहे गरेको तपाईँ कहाँ जानुभएको थियो? प्रमाण तपाईँलाई
प्रमाण चाहिन्छ पनि तँलाई त दुईटा नागरिक निकाले, यसलाई अर्को जग्गा दिने
अर्को जग्गाइदिएन, जग्गाइदिएँ। दुईजना त यस्तो गर्दा भन्दा निकालेको मैले, तेरो गर्दा भन्दा निकालेको मैले। जाग न जाग, कति वर्ष जाग्छ?
म होइन, तँ पनि
जाग नआसला, कति वर्ष जाग्छ जाग।
जाने हो। अब ड्युटी कुरा खान्छ काठमाडौँमा, कसो जान्छ विदेश?
विदेश विदेश को जाने भने सर?
कसले पठाउन चाहिँ विदेश? सम्झना तामाङले के तामाङले त्यो त्यसले राखे पैसा
हाल्छस् हाल्छस् तेरो त्यसलाई त्यसको हाम्रो कुनै छैन भने तैँले कसरी हाल्छस् अर्कोलाई?
खान्छ।
सुत्केरी भए असारको पहिलो हप्ता त
आयो आज खेत खेत खेत
राख्ने बेला अब बच्चा लास्टै भयो भइरहेको थियो। अनि मेरो भिनाजुले कहाँबाट मैले नाम भिनाजु तिलक ओली छ अरे, त्यो फेसबुकमा खोज्नु, मलाई त्यो फोन पनि चलाउन आउँदैन। त्यतिखेर मैले सादा मोबाइल चलाउँथेँ सर, स्क्रिन टच मोबाइल चलाउँदै थिएँ क्या। अनि त्यस्तो सोझो स्वास्नीलाई यहाँसम्म गिराउने यो पोइ कस्तो खालको। अनि त्यहाँदेखि सर सुन्नु, हुन्छ क्या हुन्छ, थाहा हुन्छ।
सुन्यो भन्ने कुरा त भोलिबाट थाहा भइहाल्छ नि।
अनि त्यहाँदेखि सर मैले यस्तो भयो है, त्यहाँपछि नानी त्यस्तै गर्दा गर्दै वैशाख 12 गते ठुलो भूकम्प आयो। वैशाख 29 गते दिन नानी मर्यो, मेरो नानी मर्यो। अनि मरिसकेपछि त्यतिखेर त कन्ट्याक्टमै थियौँ। अब उहाँको साथीको घरमा गएर मैले नम्बर मागेर त्यो पनि उहाँको दिदी हो भनेर त्यस्तो नम्बर फुत्काएको। उहाँले फेरि कसैले नम्बर दियो भने थाहा पाउनुहुन्छ भनेर यो मान्छे त्यहाँसम्मको रहेछ नि त, अनि त्यस्तो गरेर अडाएर राखेको। अनि त्यहाँदेखि नम्बर पछि त्यहाँ दिदीले दिनुभयो, कन्ट्याक्ट पख्नु पख्नु भनिदिने छु, पछि आउँदैछ सबै कुरा।
डिटेल कुरो भन्दा डिटेल कुरो।
अनि त्यहाँदेखि त्यति गर्दा गर्दा कन्ट्याक्टमा आउनुभयो। अब फोन हुन्थ्यो है, नभए कुरा गर्नुहुन्न, मेरो पनि बच्चा छ, भोलि उहाँ त अब त्यस्तै पागल भएर हिँड्ने भयो। अब त्यतिकै हामी दुईजनाको कारणले बच्चाहरूले दुःख पाइरहन् के, बच्चाहरूले हामी दुईजनाले गद्दारी गर्ने हिँड्दा छौँ नि त, बच्चाहरू दोषी भइरहेको त्यहाँ। अनि त्यहाँदेखि हेर्नुहोस् पछि त्यस्तो भइसकेपछि
गत 4-5 वर्ष 12 मान्छेहरू 20औं वर्षमा आउँछ।
धेरै दुःख धेरै नसिक्नु।
सर यसो गर्नु न।